ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आजको अनमोल महावाक्य छ 2077 मङ्सिर 4 गते बिहिबार, तदनुसार 19 11/2020। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो सारा दुनियाँ रोगीहरूको ठूलो हस्पिटल हो। बाबा आउनु भएको छ सारा दुनियाँलाई निरोगी बनाउन। आजको प्रश्न छ, कुन चाहिँ स्मृति रह्यो भने कहिल्यै पनि दुःखको लहर आउन सक्दैन? उत्तर छ, अब हामी यस पुरानो दुनियाँ, पुरानो शरीरलाई छोडेर घरमा जान्छौँ, फेरि नयाँ दुनियाँमा पुनर्जन्म लिन्छौँ। हामीले अहिले राजयोग सिकिरहेका छौँ राजाईमा जानको लागि। बाबाले हामी बच्चाहरूको लागि रूहानी राजस्थान स्थापना गरिरहनु भएको छ। यो स्मृति रह्यो भने दुःखको लहर आउन सक्दैन। गीत छ, तुमी हो माता पिता तुमी हो, तुमी हो बन्धु च सखा तुमी हो। ओम शान्ति। गीत कुनै तिमी बच्चाहरूको लागि होइन, नयाँ नयाँलाई सम्झाउनको लागि हो। यस्तो पनि होइन, यहाँ सबै समझदार नै छन्, बेसमझलाई समझदार बनाइन्छ। बच्चाहरूले सम्झन्छन् हामी कति बेसमझदार बनेका थियौँ, अहिले बाबाले हामीलाई समझदार बनाउनुहुन्छ। जसरी विद्यालयमा पढेर बच्चाहरू कति समझदार बन्छन्, हरेक आ आफ्नो समझबाट वकिल, इन्जिनियर आदि बन्छन्। यहाँ त आत्मालाई समझदार बनाउनु छ। आत्माले पढ्छ शरीरद्वारा, तर बाहिर जुन पनि शिक्षा मिल्छ त्यो हो अल्पकालको लागि, शरीर निर्वाहको लागि। हुन त कसैले परिवर्तन पनि गर्छन्, हिन्दूलाई क्रिस्चियन बनाउँछन्, के को लागि? अलिकति सुख पाउनको लागि, पैसा, नोकरी आदि सजिलो पाउनको लागि, आजीविकाको लागि। अब तिमी बच्चाहरूलाई थाहा छ, हामी सबैभन्दा पहिला त आत्म अभिमानी बन्नुपर्छ। यो हो मुख्य कुरा, किनकि यो हो रोगी दुनियाँ। यस्तो कोही मनुष्य छैन जो रोगी नै नहोस्, केही न केही त अवश्य हुन्छ। यो सारा दुनियाँ ठुलो भन्दा ठुलो अस्पताल हो, जसमा सबै मनुष्य पतित रोगी छन्। आयु पनि धेरै कम हुन्छ, अचानक मृत्यु हुन्छ, कालको पन्जामा आउँछ। यो पनि तिमी बच्चाहरूले नै जानेका छौ। तिमी बच्चाहरूले केवल भारतवर्षको होइन, गुप्त रूपले सारा विश्वको सेवा गर्छौ। मूल कुरा हो, बाबालाई कसैले चिनेका छैनन्। मनुष्य भएर पारलौकिक बाबालाई चिनेका छैनन्, उहाँसँग प्यार गर्दैनन्। अब बाबा भन्नुहुन्छ, मसँग प्यार गर। मसँग प्यार गर्दै गर्दै तिमी मेरो साथमा नै फर्केर जानु छ। जबसम्म फर्केर जान्दैनौ तबसम्म यस फोहोरी दुनियाँमा रहनुपर्छ। सबैभन्दा पहिला त देह अभिमानीबाट देही अभिमानी बन्न, तब तिमीले धारणा गर्न सक्छौ र बाबालाई याद गर्न सक्छौ। यदि देही अभिमानी बन्दैनौ भने केही कामका छैन। देह अभिमान त सबै छन्। तिमीले सम्झन्छौ पनि हामी आत्मा अभिमानी बन्दैनौ, बाबालाई याद गर्दैनौ भने हामी त्यही हुन्छौँ जो पहिला थियौँ। मूल कुरा हो देही अभिमानी बन्ने, न कि रचनालाई जान्नु। गायन पनि छ रचयिता र रचनाको ज्ञान। यस्तो होइन, पहिला रचना फेरि रचयिताको ज्ञान भनिन्छ। होइन, पहिला रचयिता उहाँ बाबा बाबा नै हुनुहुन्छ। भनिन्छ पनि, हे परमपिता परमात्मा, उहाँ आएर तिमी बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। बाबा त सधैँ आत्मा अभिमानी हुनुहुन्छ, त्यसैले उहाँ सुप्रिम हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म त आत्मा अभिमानी हुँ, जसमा प्रवेश गरेको छु उनलाई पनि आत्मा अभिमानी बनाउँछु। यिनमा प्रवेश गर्छु, यिनलाई परिवर्तन गर्न, किनकि यी पनि देह अभिमानी थिए। यिनलाई पनि भन्छु, आफूलाई आत्मा सम्झेर मलाई यथार्थ रूपले याद गर। यस्ता धेरै मनुष्य छन् जसले सम्झन्छन् आत्मा बेग्लै हो, जीव बेग्लै हो, आत्मा देहबाट निस्किन्छ, त्यसैले दुई चिज भयो। बाबाले सम्झाउनुहुन्छ, तिमी आत्मा हौ, आत्माले नै पुनर्जन्म लिन्छ, आत्मा नै शरीर लिएर पार्ट खेल्छ। बाबाले बारम्बार सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ, यसमा धेरै मेहनत गर्नुपर्छ। जसरी विद्यार्थीहरू पढ्नको लागि एकान्तमा, बगैँचामा आदिमा गएर पढ्छन्, पादरीहरू पनि घुम्न जाँदा एकदम शान्त रहन्छन्। उनीहरू कुनै आत्मा अभिमानी रहँदैन, क्राइस्टको यादमा रहन्छन्। घरमा रहेर पनि याद त गर्न सक्छन्, तर विशेष एकान्तमा जान्छन् क्राइस्टलाई याद गर्न, अरू कतैतिर पनि हेर्दैनन्। जो राम्रा राम्रा हुन्छन् सम्झन्छन् हामी क्राइस्टलाई याद गर्दा गर्दा उनको पासमा जान्छौँ। क्राइस्ट स्वर्गमा बसेका छन्, हामी पनि स्वर्गमा जान्छौँ। यो पनि सम्झन्छन् क्राइस्ट हेभेनली गड फादरको पासमा गए, हामी पनि याद गर्दा गर्दा उहाँको पासमा पुग्छौँ। सबै क्रिस्चियनहरू उहाँका बच्चाहरू भए, उनीहरूमा केही ज्ञान ठिक छ, तर तिमीले भन्छौ यो उनको समझ पनि गलत छ, किनकि क्राइस्टको आत्मा माथि गएको नै छैन। क्राइस्ट नाम त शरीरको हो जसलाई फाँसी चढाए, आत्मा त फाँसीमा चढ्दैन। अब क्राइस्टको आत्मा परमपिता परमात्माको पासमा गयो। यो भनाइ पनि गलत हुन जान्छ। फर्केर कोही कसरी जान सक्छन्? हरेकले स्थापना फेरि पालना अवश्य गर्नुपर्छ। घरको लिटपोट त गर्नुपर्छ, यो पनि पालना हो नि। अब बेहदको बाबालाई तिमीले याद गर। यो ज्ञान बेहदका बाबा सिवाय अरू कसैले पनि दिन सक्दैन। आफै कल्याण गर्नुपर्छ। रोगीबाट निरोगी बन्नु छ। यो रोगीहरूको ठूलो अस्पताल हो। सारा विश्व रोगीहरूको अस्पताल हो। रोगीहरू अवश्य चाँडै मर्छन्। बाबा आएर यस सारा विश्वलाई निरोगी बनाउनु हुन्छ। यस्तो होइन यहाँ नै निरोगी बन्छ। बाबा भन्नुहुन्छ निरोगी हुन्छन् नै नयाँ दुनियाँमा। बाबा भन्नुहुन्छ पुरानो दुनियाँमा निरोगी हुन सक्दैन। यी लक्ष्मी नारायण निरोगी सदा स्वस्थ हुन्छन्। त्यहाँ आयु पनि लामो हुन्छ। विकारी रोगी हुन्छन्, निर्विकारी रोगी हुँदैनन्। उनीहरू हुन्छन् नै सम्पूर्ण निर्विकारी। बाबा स्वयं भन्नुहुन्छ यस समयमा सारा विश्व विशेष गरी भारत खण्ड रोगी छ। तिमी बच्चाहरू सबैभन्दा पहिला निरोगी दुनियाँमा आउँछौ, निरोगी बन्छौ। यादको यात्राबाट, यादबाट तिमी जान्छौ आफ्नो स्वीट होम। यो पनि एक यात्रा हो, आत्माको यात्रा हो। बाबा परमात्माको पासमा जाने, यो हो रूहानी यात्रा। यी शब्द कसैले बुझ्न सक्दैन। तिमीले पनि नम्बरवार जानेका छौ, तर भुल्छौ। मूल कुरा हो यो, बुझाउन पनि धेरै सहज छ, तर यो कुरा उसले सम्झाओस् जो स्वयं पनि रूहानी यात्रामा छ, स्वयं छैन। अरूलाई बताउँछ भने तीर लाग्दैन। सच्चाइको ताकत चाहिन्छ। हामी बाबालाई यति याद गरौँ, स्त्रीले पतिलाई कति याद गर्छन्। बाबा हुनुहुन्छ पतिहरूका पति, पिताहरूका पिता, गुरुहरूका गुरु। गुरुहरूले पनि उहाँ बाबालाई नै याद गर्छन्। क्राइस्टले पनि बाबालाई नै याद गर्थे, तर उहाँलाई कसैले पनि चिनेका छैनन्। बाबा जब आउनुहुन्छ तब नै आएर आफ्नो परिचय दिनुहुन्छ। हिन्दूहरूलाई नै बाबाको बारेमा थाहा छैन भने अरूलाई कहाँबाट थाहा हुन सक्छ? बेलायतबाट पनि यहाँ आउँछन् योग सिक्नको लागि। सम्झन्छन् प्राचीन योग भगवानले सिकाउनु भयो। यो हो भावना। बाबाले सम्झाउनुहुन्छ, सच्चा सच्चा योग त मैले नै कल्प कल्प आएर सिकाउँछु। एकै पटक मुख्य कुरा हो, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यसलाई नै रूहानी योग भनिन्छ। बाँकी सबै हुन् जिस्मानी योग ब्रह्मसँग योग राख्छन्। त्यो पनि बाबा त होइन, त्यो त महतत्व हो। रहने स्थान सत्य त एउटै बाबा हुनुहुन्छ। एक बाबालाई नै सत्य भनिन्छ। यो पनि हिन्दूहरूलाई थाहा छैन। बाबा नै सत्य कसरी हुनुहुन्छ? उहाँले नै सत्यखण्डको स्थापना गर्नुहुन्छ। सत्यखण्ड र झुटो खण्ड, तिमी जति बेला सत्यखण्डमा रहन्छौ त्यहाँ रावण राज्य नै हुँदैन। आधा कल्पपछि रावण राज्य झुटो खण्ड सुरु हुन्छ। सत्यखण्ड पुरा सतयुगलाई भनिन्छ। फेरि झुटो खण्ड पुरा कलियुगको अन्त्यसम्मलाई। अहिले तिमी सङ्गम युगमा बसेका छौ, न यहाँ छौ न त्यहाँ छौ। तिमीले यात्रा गरिरहेका छौ। आत्माले यात्रा गरिरहेको छ, शरीरले होइन। बाबा आएर यात्रा गर्न सिकाउनुहुन्छ। यहाँबाट त्यहाँ जानु छ, तिमीलाई यो सिकाउनुहुन्छ। उनीहरू फेरि चन्द्रमा, तारा आदिमा जाने यात्रा गर्छन्। अहिले तिमीलाई थाहा छ, त्यसमा कुनै फाइदा छैन। यी चीजबाट नै सारा विनाश हुनु छ। बाँकी जति पनि यति मेहनत गर्छन् त्यो सबै व्यर्थ। तिमीले जानेका छौ, यी सबै चीज जुन विज्ञानबाट बन्छन् ती सबै भविष्यमा तिम्रै काममा आउँछन्। ड्रामा यस्तो बनेको छ। बेहदका बाबा आएर पढाउनुहुन्छ, त्यसैले कति सम्मान राख्नुपर्छ। टिचरको त यसै पनि धेरै सम्मान राख्दछन्। टिचरले आज्ञा गर्छन्, राम्ररी पढेर पास हौ। यदि आज्ञा पालन गर्दैन भने फेल हुन्छ। बाबाले पनि भन्नुहुन्छ, तिमीलाई पढाउँछु विश्वको मालिक बनाउन। यी लक्ष्मी नारायण मालिक हुन्। हुन त प्रजा पनि मालिक हुन्, तर पद त धेरै हुन्छन्। यहाँ पनि सबैले भन्छन् हामी मालिक हौँ। गरिबले पनि आफूलाई मालिक सम्झन्छन्, तर राजा र उनीहरूमा कति फरक छ। ज्ञान अनुसार पदको फरक हुन्छ। ज्ञानमा पनि होसियारी चाहिन्छ, पवित्रता पनि आवश्यक छ भने स्वस्थ सम्पत्ति पनि हुनुपर्छ। स्वर्गमा सबै हुन्छन् नि। बाबाले लक्ष्य उद्देश्य सम्झाउनुहुन्छ। दुनियाँमा अरू कसैको बुद्धिमा यो लक्ष्य उद्देश्य हुँदैन। तिमीले तुरन्तै भन्छौ हामी यो बन्छौँ, सारा विश्वमा हाम्रो राजधानी हुन्छ। यहाँ त अहिले पञ्चायती राज्य छ। पहिला थिए डबल ताजधारी, फेरि एक ताजधारी, अहिले बिना ताजका। बाबाले मुरलीमा भन्नुभएको थियो, यो पनि चित्र होस्, डबल शिर ताजधारीको अगाडि सिङ्गल ताजधारी शिर झुकाउँछन्। अहिले बाबा भन्नुहुन्छ, म तिमीलाई राजाहरूका राजा डबल शिरताज बनाउँछु। ती हुन् अल्पकालको लागि। यो हो 21 जन्मको कुरा। पहिलो मुख्य कुरा हो पावन बन्ने। बोलाउँछन् पनि आएर पतितबाट पावन बनाउनुहोस्, यस्तो भन्दैनन्, राजा बनाउनुहोस्। अहिले तिमी बच्चाहरूको हो बेहदको सन्यास। यस दुनियाँबाट नै जान्छौ आफ्नो घर, फेरि स्वर्गमा आउँछौ। भित्र खुसी हुनुपर्छ। जबकि सम्झन्छौ हामी घरमा जान्छौँ, फेरि राजाईमा आउँछौँ। त्यसैले आलस्य, दुःख आदि यो सबै हुनु हुँदैन। हामी आत्मा घरमा जान्छौँ, फेरि नयाँ दुनियाँमा पुनर्जन्म लिन्छौँ। बच्चाहरूलाई स्थायी खुसी किन हुँदैन? मायाको सामना धेरै गर्नुपर्ने हुन्छ, त्यसैले खुसी कम हुन जान्छ। पतित पावनले स्वयं भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ। तिमी सुदर्शन चक्रधारी बन्छौ, जानेका छौ, फेरि हामी आफ्नो राजस्थानमा जान्छौँ। यहाँ भिन्न भिन्न प्रकारका राजाहरू थिए, अब फेरि रुहानी राजस्थान बन्नु छ। स्वर्गको मालिक बन्छौँ। क्रिस्चियनहरूले स्वर्गको अर्थ बुझ्दैनन्। उनीहरूले मुक्तिधामलाई स्वर्ग भन्छन्। यस्तो होइन। हेभेनली गडफादर कुनै स्वर्गमा रहनु हुन्छ हैन? के भन्नुभयो? शिव बाबा चाहिँ स्वर्गमा रहनुहुन्छ, यस्तो हुँदैन। शिव बाबाको बस्ने स्थान नै कहाँ हो त? परमधाम हो। उहाँ त रहनुहुन्छ नै शान्तिधाममा। अहिले तिमीले पुरुषार्थ गर्छौ स्वर्गमा जानको लागि। यो फरक बताउनु छ। परमपिता परमात्मा हुनुहुन्छ मुक्तिधाममा रहनेवाला। हेभेन नयाँ दुनियाँलाई भनिन्छ। त्यहाँ त क्रिस्चियन हुँदैन। फादरले नै आएर प्याराडाइज स्थापना गर्नुहुन्छ। तिमी जसलाई शान्तिधाम भन्छौ त्यसलाई उनीहरू हेभेन सम्झन्छन्। यी सबै बुझ्ने कुरा हुन्। बाबा भन्नुहुन्छ, ज्ञान त धेरै सजिलो छ। यो हो पवित्र बन्ने ज्ञान, मुक्ति जीवन मुक्तिमा जाने ज्ञान, जुन बाबाले नै दिनुहुन्छ। जब कसैलाई फाँसी दिइन्छ भने भित्र यही रहन्छ, म भगवानको पासमा जाँदैछु। फाँसी दिने पनि भन्छन् ईश्वरलाई याद गर, तर ईश्वरलाई दुवैले चिनेका छैनन्। उनलाई त त्यस बेला भित्र सम्बन्धी याद आउँछ। गायन पनि छ, अन्तकाल जो स्त्री सिमरे हैन, यसमा दुर्गति प्राप्त हुन्छ। कोही न कोहीको याद अवश्य हुन्छ। सतयुगमा नै मोहजित हुन्छन्। त्यहाँ जानेका हुन्छन्, एक शरीर छोडेर अर्को लिन्छु। त्यहाँ याद गर्नुपर्ने आवश्यकता नै हुँदैन। त्यसैले भन्छन्, दुःखमा सिमरन सब गरे, सुख में करे न कोई। सुख में भी करे तो दुःख काहे का होए। यहाँ दुःख छ, त्यसैले याद गर्छन् भगवानबाट केही प्राप्त होस्। त्यहाँ त सबै कुरा प्राप्त नै हुन्छ। तिमीले भन्न सक्छौ, हाम्रो उद्देश्य हो मनुष्यलाई आस्तिक बनाउनु, भगवानको बनाउनु। अहिले सबै अनाथ छन्, हामी सनाथ बन्छौँ। सुख शान्ति सम्पत्तिको वर्षा दिने बाबा नै हुनुहुन्छ। यी लक्ष्मी नारायणको कति लामो आयु थियो यो पनि जानेका छौ। पहिला सुरुमा आयु धेरै लामो थियो, अहिले छोटो छ। किन छोटो भयो यो कसैलाई पनि जानेका छैनन्। तिम्रो लागि त धेरै सहज भएको छ बुझ्न र बुझाउन, त्यो पनि नम्बरवार छ। सम्झाउने कुरा त हरेकको आफ्नो आफ्नो हुन्छ, जसले जस्तो धारण गर्छ त्यस्तै सम्झाउँछन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। आजको मुरलीको धारणाको सार छ। 1 नम्बरमा, जसरी बाबा सदा आत्म अभिमानी हुनुहुन्छ त्यस्तै आत्म अभिमानी रहने पुरा पुरा पुरुषार्थ गर्नुपर्छ। एक बाबालाई दिलदेखि प्यार गर्दै बाबाको साथमा घर जानु छ। 2 नम्बरमा बेहदका बाबाको पुरा पुरा सम्मान गर्नुपर्छ, अर्थात् बाबाको आज्ञामा चल्नु छ। बाबाको पहिलो आज्ञा हो, प्यारा बच्चाहरू राम्रोसँग पढेर पास हो। यस आज्ञालाई पालन गर्नु छ। वरदान छ, सेन्स र इसेन्सको सन्तुलनद्वारा मेरोपनलाई स्वाहा गर्ने विश्व परिवर्तक भव। सेन्स र इसेन्सको सन्तुलनद्वारा मेरोपनलाई स्वाहा गर्ने विश्व परिवर्तक भव। सेन्स अर्थात् ज्ञानका पोइन्टहरू, समझ र इसेन्स अर्थात् सर्वशक्ति स्वरूप स्मृति र समर्थ स्वरूप, यी दुवैको बीचमा सन्तुलन भयो भने आफ्नोपन वा पुरानोपन स्वाहा हुन्छ। हर सेकेन्ड, हर संकल्प, हर बोली र हर कर्म विश्व परिवर्तनको सेवाप्रति स्वाहा गर्नाले स्वतः विश्व परिवर्तक बन्छौ। जो आफ्नो देहको स्मृति सहित स्वाहा हुन्छन् उनको श्रेष्ठ भाइब्रेसनद्वारा सजिलै वायुमण्डलको परिवर्तन हुन्छ। आजको स्लोगन छ, प्राप्तिहरूलाई याद गर्यौ भने दुःख र चिन्ताका कुरा बिर्सन्छौ। प्राप्तिहरूलाई याद गर्यौ भने दुःख र चिन्ताका कुरा बिर्सिन्छौँ। भन्नुको अर्थ यो हो, बाबाले जो हामीलाई दिनुहुने कुराहरू वर्षामा दिने हुने कुराहरूको प्राप्तिको जब हामी याद गर्छौँ तब के हुन्छ? चिन्ताका कुराहरू बिर्सिन्छ। अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।